मलाई माफ गरिदिनु भन्दै चाहिँ सुसाइड नोट लेखेका भुपेन्द्र चाहिँ मङ्गलबार दिउँसो 3 बजे चाहिँ एकाएक सम्पर्कविहीन भए। सम्पर्कविहीन भइसके भन्दा पश्चात बुधबार बिहान चाहिँ उनका बुवाले घर पछाडिपट्टि रहेको गोठमा चाहिँ उहाँलाई चाहिँ झुन्डिएको अवस्थामा मृत फेला पार्नुभयो। र खासमा अब अमेरिका जाने सोच बनाउँदै अब 80 लाखभन्दा धेरै रकम दिएका भुपेन्द्रको चाहिँ परिवार यति बेला यता हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, 1 वर्षकी छोरी छन्, छोरा छन्। र म थोरै कुराकानी गर्न चाहन्छु, जस्तो कि तपाईँहरूले चाहिँ पैसा कति बुझाउनु भएको थियो एजेन्टलाई?
अब बुझाइसकेको छौँ, 60-70भन्दा बढी बुझाइसकेका छौँ।
सबै पैसा चाहिँ बुझाउनु भयो होइन?
हजुर, सबै पैसा बुझाइसकेका छौँ।
भुपेन्द्रले चाहिँ कहिले अब यो भयो, म चाहिँ अब पैसा पनि डुब्यो, अमेरिका जान पाउँदैन भन्ने कहिले कुरा गर्नुहुन्थ्यो?
पैसा डुब्यो, ऋण के गरेर तिर्ने हो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यस्तो त गर्नुहुन्थेन। हिजो आज चाहिँ अब त्यसले पैसा दिँदैन, पैसा दिँदैन भन्नुहुन्थ्यो। फोन गरेर टर्चर गरे गरेको थिए। थोरै पैसामा मिलाउँ भन्थे।
फोन मतलब ऋण लगेका मान्छेले फोन गर्नुभयो कि अन्य?
पेन्सन दिएछ, ऋण लगेको मान्छेहरूले पनि फोन गर्ने, जसले पैसा खाएको थियो त्यसले थोरै पैसा दिन्छु दिन्न म बरु जान्छु, म त धरोटीमा छुटिहाल्छु, मलाई के हुन्छ र भन्ने, के फोन गरे गरे गर्ने, टर्चर दिने गरे।
तपाईँहरू चाहिँ अब त्यहाँ सँगै हुँदा चाहिँ अन्तिममा केही कुराहरू गर्नुभएको थियो, जस्तो बिहानपल्ट
केही भन्नु भएन, नानी हेर्दै हुनुहुन्थ्यो। एकैछिन रुम जान्छु भनेर निस्किनु भयो, आउनु भएन। पछिसम्म किन आउनु भएन भनेर म खोज्नु पछि भेटेँ मैले त्यो
कति बजी चाहिँ निस्किनु भएको रहेछ उहाँ?
2:45 बजेतिर, 3 बजे थियो, 3 बजिसकेको थियो।
यो नानीलाई चाहिँ भुपेन्द्रले आफै हेर्नुहुन्थ्यो, तपाईँ चाहिँ ड्युटी जाँदा त्यो दिन कहाँ छोड्नु भएको थियो?
आफै हेर्नुहुन्थ्यो, म ड्युटी गएको थिएँ। त्यो दिन पनि आफैसँग राख्नु भएको थियो। म ड्युटी गएर लन्चमा ब्रेस्ट फिडिङ गराउन आएको बेलामा अनि एकैछिन नानी हेर, म एकैछिन गएर आउँछु भनेर निस्किनु भएको हो। पछि म ड्युटी जाने टाइम भइसक्यो भनेर फोन हान्दा हान्दा फोन हानेँ, फोन उठेन। अनि कहाँ जानुभएछ त, सुत्नुभएछ कि भनेर आफू बोलाउनु जाँदाखेरि हुनुहुन्थेन, चाबी लगाएर निस्किसक्नु भएको थियो। ढोका खोलेर हेर्दाखेरि त्यस्तरी छोडेर जानुभएको थियो।
यो हजुरहरू चाहिँ 81 सालमा चाहिँ जुन अमेरिका जाने भन्ने चाहिँ सोच बनाउनु भयो, पहिलोपटक कति पैसा दिनुभएको थियो, केही जानकारी छ?
79 सालबाट सुरु भएको। सुरुमा मङ्सिरको महिनामा 5 लाख दियौँ, त्यसपछि 15 लाख 15 लाख गर्दै दिएँ। यत्रो पैसा अहिले कामै भएको छैन, किन दिने अहिले भन्दाखेरि जति लाग्ने रकम हो त्यति त भनेको छु मैले, अनि भन्ने त्यसरी कुरो भयो। एकपटक टर्की गएर फर्काइदियो। अनि दुवै आफ्नै छोरासँग पठाउने।